अगामि असोज 2 गते प्रदेश नम्बर 2 मा हुने तेस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि भदौ 21 गते उम्मेदवारहरूको मनोनयन तोकिएको छ। अहिलेसम्म कुनै पनि दलले उम्मेदवारहरूको निष्कर्ष लगाउन सकेको छैन। तर निर्वाचन कार्यालय धनुषाले भने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ।
धनुषा जिल्लामा निर्वाचनको तयारी त लगभग अन्तिम चरणमा पुगिसकेको छ, भइसकेकै अवस्था छ। हामी अब दुईटा काम गर्न मात्रै बाँकी छ, एउटा मतदान अधिकृतलाई तालिम दिने र मतदान अधिकृतलाई त्यो सामग्री चाहिँ बुझाएर मतदान केन्द्रमा पठाउने, त्यो दुईटा बाँकी छ।
जिल्ला निर्वाचन कार्यालयले बाढी र डुबानबाट विभिन्न नगरपालिका र गाउँपालिका जोड्ने बाटो पनि सुचारू भएको जनाएको छ। अब कुनै पनि स्थानीय निकायसम्म पुग्न कुनै समस्या नरहेको निर्वाचन अधिकृत झाले बताउनुभयो।
बाढीले यहाँ पनि क्षति गरेको थियो, तर त्यो क्षतिलाई चाहिँ जस्तो बाटोहरू कटान भएको थियो अवस्था थियो भने त्यसलाई निर्वाचन आयोगले समग्र रूपमा 8वटै जिल्लाको लागि नेपाल सरकारलाई निर्देशन दिइसकेको अवस्था छ। त्यो सबै बाटोहरू चाहिँ मतदान केन्द्रसम्म पुग्ने बाटोहरू चाहिँ निर्माण गरिदिने भनेर त्यही यसमा यहाँ पनि हाम्रो प्रमुख जिल्ला अधिकारीले सबै स्थानीय तहहरूलाई निर्देशन दिएर मतदान केन्द्रसम्म पुग्ने बाटो चाहिँ अहिलेलाई त्यो जाने अवस्थामा चाहिँ पुगिसकेको छ।
यता सरकारले आइतबार जनकपुरमा चुनावी सुरक्षाबारे गोष्ठी गरेको छ। गोष्ठीमा गृहमन्त्री जनार्दन शर्माले नेपाली सेना सहितका विभिन्न जनशक्ति र स्रोत साधन परिचालन गरी अवरुद्ध बाटो निर्माणको कार्य भइरहेको भन्दै मतदातालाई मतदान केन्द्रसम्म पुग्न कुनै झन्झट नहुने बताउनुभयो।
विशेषतः सडकहरू अझै पूर्ण रूपले सडक सञ्चालन हुने अवस्थामा आइ नसकेको अवस्था छ। सरकारले त्यसलाई निर्माण गर्ने गरी केही निर्णयहरू गरेको, नेपाली सेना मार्फत त्यसलाई तत्काल हामीलाई आवश्यक पर्ने ठाउँहरूमा सडक निर्माण गर्ने निर्णय पनि गरिसकेको छ। त्यो काम पनि अगाडि बढेको छ।
करिब 7,50,000 जनसङ्ख्या रहेको धनुषामा 3,89,391 मतदाता छन्। धनुषाको एक उपमहानगरपालिका, 11 नगरपालिका र 6 गाउँपालिका गरी कुल 18 स्थानीय तहका लागि जम्मा 929 जना जनप्रतिनिधि निर्वाचित हुनेछ। जनकपुर उपमहानगरपालिकामा मात्र 130 जना जनप्रतिनिधि निर्वाचित हुने धनुषाका मुख्य निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीले बताउनुभयो।
घरमा 929वटा जनप्रतिनिधि निर्वाचित हुन्छ। अहिले हामी 929वटा जनप्रतिनिधिहरू निर्वाचित गर्ने क्रममा स्थानीय तहको यो दोस्रो चरणको धनुषा जिल्लामा कार्य सम्पन्न गरिनेछ भने जनकपुर उपमहानगरपालिकामा जम्मा 130 जना जनप्रतिनिधिहरू निर्वाचित हुन्छ।
धनुषामा कुल 327 मतदान स्थल र 532 मतदान केन्द्र तोकिएको छ। साथै भदौ 15 देखि 27 गतेसम्म जनताको घर घरमा निर्वाचन शिक्षा पुगोस् भन्ने उद्देश्यका साथ प्रत्येक मतदान केन्द्रमा एक एक जना गरी 532 मतदाता शिक्षा स्वयंसेवक समेत खटाइएको जिल्ला निर्वाचन कार्यालय धनुषाले जनाएको छ। आकांक्षी धेरै भएपछि दलहरूलाई उम्मेद्वार छान्न सकस भइरहेका बेला निर्वाचन व्यवस्थापनको जिम्मा पाएका जिल्ला निर्वाचन कार्यालय र मुख्य निर्वाचन अधिकृतको कार्यालयले भने व्यवस्थापनको काम अन्तिम चरणमा पुर्याइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहको साथमा पुरन शाह, जनकपुर धाम।